Lovely, though it's a hot day. I would like to believe you guys are feeling the warmth. Are you? नेपालीहरू हुनुहुन्छ नजिकै भने मलाई आवाज सुनाउनुहोस् त। सबैभन्दा पहिले नेपालबाट ल्याएको माया र सम्झनाको कोसेली स्वरूप म सम्पूर्ण नेपालीहरूलाई दुई हात जोडेर शिर निहुर्याएर नमन गर्न चाहन्छु।
सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा।
नमस्ते। यतिखेर म जेद्दा सहरमा छु र जेद्दा सिजन 2024 को यो धमाकाभित्र म यहाँ प्रवेश भएको छु र विशेष गरी आज नेपाल, श्रीलङ्का अनि फिलिपिन्सको यो धमाका रहेको छ, अर्थात् जेद्दा सिजन 2024 रहेको छ। र जेद्दा सिजन 2024मा तपाईँहरूले पछाडि देख्न सक्नुहुनेछ, धेरैभन्दा धेरै नेपाली दर्शक श्रोताहरूको पनि यहाँ उपस्थित रहेको छ र नेपालदेखि आमन्त्रित नेपालको चर्चित गायक प्रमोद खरेल र उहाँको टिम परम्परा र त्यस्तै गरी नेपालको चलचित्र निर्माता तथा चर्चित नायिका केकी अधिकारी र केकी अधिकारीको नृत्य टिम र त्यस्तै गरी चर्चित कार्यक्रम प्रस्तोता रिमा विश्वकर्मा साउदी अरब आउनुभएको छ जेद्दा सहरमा। र आज हामी यो जेद्दा सिजनभित्र के के भइरहेको छ, के के हुँदैछ अथवा नेपाली इभेन्टको यो हामी जति सक्दो यो प्रस्तुति तपाईँहरूलाई छायाङ्कन गरिसके पछाडि पिटी अनलाइन न्युज मार्फत हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ र केही नेपाली दर्शक श्रोताहरूको पनि हामी केही भ्यू लिनेछौँ भने यहाँ एकदमै अहिले यो साँझको बेला छ। यहाँ अलिकति गर्मी थियो दिउँसो, अहिले गर्मी कम भइरहेको छ र यो गर्मी पक्कै पनि साँझ पक्का एकदमै तल झर्नेछ र नेपालीले एकदमै रमाइलो गर्नेछ भन्ने पूर्ण आशाका साथ यो जेद्दा सिजनभित्र म प्रवेश गरेको छु। साथमा मदन साउदजी हुनुहुन्छ, मेरो क्यामेरा पर्सन। नेपालीहरूको यहाँ तपाईँले देख्न सक्नुहुन्छ ढाका टोपी लगायतका विभिन्न नेपाली पहिरनमा सजाएर चाहिँ यहाँ बस्नुभएको छ र त्यस्तै गरी नेपालीहरूले कस्तो अनुभव गर्नुहुनेछ त्यसको रिभ्यू पनि म लिनेछु। पिटी अनलाइन न्युज च्यानल सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यो जेद्दा सिजन 2024 चलिरहेको छ र जेद्दा सिजनको यो सिजनभित्र हामी प्रवेश गरिसकेको छौँ भने यो स्टल एरिया हो जहाँ कि नेपाली रेस्टुरेन्टहरूको पनि यहाँ व्यवस्था गरिएको छ। नेपाली रेस्टुरेन्टमा के के छन् त हामी हेर्न जाँदैछु। Let's go. यो हिमालय नेपाली रेस्टुरेन्ट हो जहाँ कि जेद्दा सिजन 2024को यस सिजनमा यहाँ छु र यहाँ नेपालीहरूको अत्याधिक मात्रामा यहाँ खाजा खानको लागि भनौँ अथवा के को लागि रहेछ त अथवा कस्तो छ। यहाँको साउजी पनि भेट हुनुभएको छ। ओ दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ,
अनि कस्तो भइरहेको छ जेद्दा सिजन?
एकदम रमाइलो, एक्साइटेड एकदमै।
हजुर,
1400 किलोमिटर टाढोबाट हामी आएको छौँ।
1400 किलोमिटर टाढादेखि आएर जेद्दा सिजनमा यहाँ स्टल राख्नुभएको छ। यवा लिम्बू दाइ हुनुहुन्छ। अनि कस्तो तपाईँले सोचेको जस्तो के भइरहेको छ यहाँ?
एकदम रमाइलो भएको छ, एकदम ठिक भइरहेछ। सबै नेपाली साथीहरूलाई, स्पेसली हाम्रो यो जुबेलको मिलन रेस्टुरेन्टलाई यहाँनिर ब्रिफिङ लन्च गराउनु पाउँदा तपाईँको मार्फतबाट एकदमै खुसी छु म।
हजुर हजुर, पक्कै पनि दर्शक श्रोताहरू 1400 किलोमिटर टाढादेखि यहाँ आएर यसरी नेपाली रेस्टुरेन्ट जेद्दा सिजनमा सञ्चालन गर्नु भनेको त्यो सानोतिनो कुरो होइन। त्यसको लागि यवा लिम्बू दाईलाई धेरै धेरै धन्यवाद दाई। यस्तै गरी सेवा सुविधा दिँदै जानु होला। फेरि पनि यहाँ यो मिलन हिमालय रेस्टुरेन्टमा छु। नमस्ते।
नमस्ते हजुर।
यतापट्टि छ क्यामेरा। सन्चै हुनुहुन्छ?
एकदम सन्चो,
जेद्दा सिजनमा आउनुभएको छ, कस्तो अनुभव तपाईँको सुनाउनुहोस् न
एकदम रमाइलो लागिरहेछ, एकदम खुसी होइन, रमाइलो लागिरहेछ धेरै नै, धेरै सबै नेपालीहरू
ब्रदर। ओके, कहाँ यहाँ चाहिँ जेद्दादेखि कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ जेद्दा नै हो।
जेद्दादेखि हुनुहुन्छ।
हजुर
नेपालीहरू अत्याधिक मात्रामा उपस्थित हुनुभएको छ। कतिको एक्साइटेड हुनुहुन्छ अहिले प्रमोद खरेल अनि के के अधिकारीको पर्फर्मेन्स हेर्नको लागि?
हजुर, एकदम एक्साइटेड। अब हामी एकदम आतुरमा छौँ, अब यहाँ यसो खाजा खाएर गइहाल्नु।
ए ल ल हुन्छ, राम्रोसँग इन्जोय गर्नु होला। Thank you त, धन्यवाद। फेरि पनि यहाँ टक्क लाएर ढाका टोपीको साथ सजाएर हाम्रो दाजु आउनुभएको छ। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
कहाँदेखि आउनुभयो तपाईँ?
म जेद्दाबाटै हो।
जेद्दाबाट।
हजुर।
आज नेपालीहरू एकदमै नेपाली इभेन्टमा आउनु भएको छ, तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
म त्यही धेरै एक्साइटेड भएर आएको हो।
हजुर।
म अहिले ड्युटी छोडेर पनि आएको छु, त्यही भएर यो एक्साइटेडकै लागि आएको। त्यही भएर अरू।
तपाईँको फेभरेट कलाकार चाहिँ कुन?
प्रमोद।
प्रमोदजीलाई तपाईँ एकदम प्रमोदजीको
प्रमोदकै लागि आएको यहाँसम्म।
हजुर, ठिकै छ। प्रमोदजीको यो हङ्गामा भोमा तपाईँहरू पनि यहाँनिर पछाडि बसेर हङ्गामा मचाउनु होला, त्यसको लागि तपाईँलाई शुभकामना छ। Thank you so much. साँच्चीकै यहाँ सबैजना नेपालीहरू हङ्गामा मचाउनको लागि आएको छ। त्यस अर्थमा पनि सबैजना नेपाली कलाकारहरूलाई भेट्न आतुर छन् र नेपाली कलाकारहरूको प्रस्तुति हेर्नको लागि आतुर छन्। र यो चाहिँ विशेष गरी यो इन्स्टल एरिया हो। यहाँ अलिकति फुर्सदको समयमा बसेर यसरी यहाँ आरामदायीसँग खाजा खाने व्यवस्था पनि जेद्दा सिजनले गरिएको छ। र हामी अहिले स्टेजमा भन्दा धेरै पर छौँ र केही समय पछाडि हामी स्टेज साइडमा जानेछौँ र नेपाली कलाकारहरूको प्रस्तुति यहाँ तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। पिटी अनलाइन न्युज हेर्दै गर्नुहोला। अमृत सर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
यो जेद्दा सिजनमा आउनुभएको छ, अहिले यो जेद्दा सिजन चलिरहेको छ, केही समय ब्रेक टाइम छ। तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ भनिदिनुहोस् न।
यो जेद्दा सिजन अहिले भर्खरै साउदी अरबले हरेक सहरमा सिजन भनेर रियाद सिजन, जेद्दा सिजन, दमाम सिजनको आयोजना गर्दै यहाँ साउदी अरबमा वैदेशिक रोजगारीमा आएका चाहिँ विदेशीहरूलाई र स्वदेशीहरूलाई रमाइलो गर्ने जुन प्रयास गरेको छ त्यो अति नै सम्मानित र गौरवान्वित छ।
र विशेष गरी आज तिनवटा राष्ट्रको नेपाल, फिलिपिन्स अनि श्रीलङ्काको भइरहेको छ। गीतहरू पनि मिक्स मिक्स बजिरहेको छ एकपछि अर्को गर्दै। तपाईँको अनुभवमा चाहिँ सेयर गरिदिनुहोस् न, कस्तो भइरहेको छ?
अभियसली सुजितजी, अब हामी नेपालीको हिसाबले नेपाली गीत सङ्गीत चाहिँ हाम्रो एउटा मर्मस्पर्शी र हामीलाई मनपर्ने रोजाइको विषय त भइ नै हाल्यो। तथापि एउटै कुर्सीमा बसेर धेरै देशहरूका चल्दा बोल्दा र चलेका गीतहरू सुन्न पाउँदा अझ सुनमा सुगन्ध भएको चाहिँ महसुस भएको छ।
खै त सुनिएन त, मैले अघि सुरुवातमा के भनेको थिएँ?
साँच्चीकै अमृत सर, यो जेद्दा सिजनमा यति धेरै टाढादेखि आउनुभएको छ, तपाईँहरू आउनुभएको छ, म पनि आएको थिएँ, आएको छु र यो अर्थमा पनि हामी एकदम एक्साइटेड पनि छौँ।
जब जब यो मञ्चमा कोही नेपाली कलाकार उभिन्छ, हामी यो इक्वेस्ट्रियन क्लबलाई केले गुन्जायमान बनाउँछौँ? यो हो नि नेपाली एनर्जी, होइन?
र बाँकी कुरा केही?
पूर्वी नेपालबाट कतिजना हुनुहुन्छ?
हुन्छ, फेरि हामी अर्को भेटमा पनि बस्नेछौँ र हाम्रो सुन्जित सरको पिटी अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म अमृत पौडेल र म हिमालय टुर्स एन्ड ट्राभलको तर्फबाट नेपाली श्रमिक मैत्रीपूर्ण कामको लागि सधैँ साथमा साथ र हातमा हात भएको प्रतिबद्धता गर्दै म फेरि अहिलेको महत्त्वपूर्ण समयबाट बिदा हुन्छु।
मलाई हात उठाएर समर्थन जनाउनुहोस्। पश्चिम नेपालबाट, हामी बीचको भागबाट पनि छौँ कोही? अब त्यो दयालु मन र कृपालु हातलाई प्रयोगमा ल्याउँदै एकपटक नेपाल।
हस् त सर।
गर्मी भन्ने धेरै सुनेको थियो, तर यहाँको धेरै माया पाएपछि गर्मी सर्मी सबै भुलिसक्यो। यहाँ चाहिँ अलिक आउन गाह्रो रहेछ, नत्र हामीलाई त तलै आएर गाउनु मजा लाग्छ क्या हो। Come on, यो जोस चाहिरहेको छ है। Thank you. टुना चलायो तिमीले। Come on, Jeddah season एकदम अविस्मरणीय बनाऊ। धेरैजना साथीहरूले 101 हात मिलाएर यहाँसम्म हामीलाई इन्भाइटेसन गर्नुभएको छ अनि यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो इन्टायर टिमलाई, अनि यहाँको हाम्रो कन्सुल टिमलाई, अनि यहाँ रबिनजी लगायतको टिम पछाडि पनि नाच्नुपर्छ